नमस्कार, म भुवन आचार्य। गौतम बुद्ध मिडिया प्रणालीद्वारा प्रस्तुत कार्यक्रम भैरहवा अपडेटमा तपाईँलाई स्वागत छ। आज हामीले विश्वभर महामारीका रूपमा फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरसबाट देश नै आक्रान्त बनेको छ। यति बेला लकडाउनको स्थिति सिर्जना भएको छ। यसले गर्दा पर्यटन क्षेत्र, होटल व्यवसायमा ठूलो असर परेको छ। त्यसैको बारेमा आज हामीले होटल व्यवसायीहरूसँग कुराकानी गरेका छौँ। जनताको चासो गुनासो सहितको विषयवस्तु तपाईँको लागि। कोभिड-19 कोरोना भाइरसले विश्व समुदायलाई यतिखेर आक्रान्त पारेको छ। कतिपय मुलुकले नराम्रोसँग धनजनको क्षति बेहोरेका छन् भने कतिपय पूर्व सावधानीका कारण यसको क्षति कम गरेका छन्। कोरोनाको कारणले कतिपय देशमा राजनैतिक सङ्कट गहिरिन सक्ने अनुमान गरिएको छ। आर्थिक हिसाबले ठूलो सङ्कटको सामना गर्नुपर्ने देखिएको छ। लकडाउन जति बढ्यो त्यति बिरामीको सङ्ख्या वृद्धि हुँदै जाँदा जनमानसमा त्रास पैदा भएको छ। लकडाउनसँगै व्यापार व्यवसाय ठप्प प्राय छन्। व्यापार व्यवसाय ठप्प हुँदा धेरैलाई बैंकको ब्याज, घरबेटीको घर भाडा, मजदुरको तलब लगायतका कुराले व्यवसायीहरूलाई पिरोल्न थालेको छ। परिस्थिति अझै भयावह भएर व्यवसाय उठ्नै नसक्ने हो कि भन्ने चिन्ता धेरैलाई लागेको छ। अब व्यवसायलाई पुरानो अवस्थामा फर्काउन र व्यवसाय डुब्नबाट जोगाउनका लागि के गर्ने भन्ने विषयमा सोच्नुपर्ने अवस्था आएको छ। अहिले सबैभन्दा धेरै मर्कामा होटल व्यवसाय परेको छ। गत चैत्र 11 गतेदेखि देश पूर्ण रूपमा लकडाउन भएपछि नेपालमा सञ्चालन भइरहेका मझौला र तारे होटल, रिसोर्ट, होमस्टे लगायतका सबै सेवा पूर्ण रूपमा ठप्प भएपछि व्यवसायीहरू प्रत्यक्ष मारमा परेका हुन्। व्यवसायीहरूका अनुसार कोरोना संक्रमणको जोखिमले गर्दा नेपालको होटल व्यवसायमा अर्बौंको नोक्सानी मात्र भएको छैन, ठूलो संख्यामा बेरोजगारी बढ्ने खतरा पनि बढेको छ। नेपालका होटल, लज, रिसोर्ट र होमस्टेमा हजारौंले प्रत्यक्ष रोजगारी पाएका छन्। अर्कोतिर होटल व्यवसायकै कारण पर्यटन क्षेत्रको आर्थिक गतिविधि पनि चलायमान हुने गरेको छ। ठूलो तारे होटल, होमस्टे एवं रिसोर्टहरू मात्र नभएर पर्यटकीय स्तरीय मझौला होटल तथा लजहरू आन्तरिक र बाह्य पर्यटक नहुँदा बन्द छन्। यातायात पनि बन्द भएको र कोरोनाको जोखिम कायमै रहेकाले पर्यटकहरूको आवागमन शून्य छ। पर्यटन व्यवसाय आफ्नो दैनिक खर्च धान्ने अवस्थामा समेत नभएको होटल व्यवसायीहरू बताउँछन्। देश लकडाउनका कारण ठप्प बनेपछि नेपालको अर्थतन्त्र नै चौपट भएको छ। नेपालमा चिनिया, भारतीय एवं युरोपियन पर्यटकहरू सबैभन्दा धेरै आउने गरेका छन्। कोरोना भाइरस महामारीका कारण सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 पनि स्थगित भइसकेको छ। पर्यटन वर्षमा धेरै पर्यटक भित्र्याएर राम्रो आम्दानी गर्ने आशाले धेरै व्यवसायीहरूले ठूलो लगानी गरेका थिए। तर लकडाउनले सबै होटल बन्द गरेर बस्नु परेपछि उनीहरू टाट पल्टिने अवस्थामा पुगेका छन्। यसै विषयमा रहेर हामीले भैरहवाका केही होटल व्यवसायीसँग लकडाउनमा होटल व्यवसायको अवस्थाको बारेमा सोधेका छौँ।
अहिले हामी जुन कोभिड-19 ले गर्दा अत्यन्त पीडादायीमा छौँ। जुन चैत 11 गतेदेखि नेपाल पनि एउटा बन्दाबन्दीको अवस्थामा परेको छ। यसले गर्दाखेरि जति पनि पर्यटन व्यवसायी, होटल, रेस्टुरेन्ट लगायत ट्राभलहरू, म्यान पावरहरू, शैक्षिक संस्था लगायत सम्पूर्ण क्षेत्र धराशायी भएको छ। त्योभन्दा पनि बढी मात्रामा होटल र पर्यटन व्यवसाय क्षेत्र धराशायी भएको छ। यसले गर्दाखेरि हामी अत्यन्त पीडित छौँ। एउटा जुन नेपाल सरकारले पनि एउटा पर्यटन व्यवसायीहरूलाई जुन सम्बोधन गर्न, उचित सम्बोधन गर्न सकेको छैन। जुन ब्याङ्क ब्याजमा एउटा डिस्काउन्ट गरेर कमसेकम एउटा पुनर्कर्जा दिएर उनीहरूलाई 5% सहुलियतको कर्जा दिने भन्ने जुन घोषणा गरेको थियो, त्यो अहिलेसम्म हामीले प्राप्त गर्न सकेका छैनौँ। यसमा पनि सरकारले जुन अहिलेको मौद्रिक नीतिमा सम्बोधन त गर्यो, तर हामीलाई ब्याङ्कले अझै सम्बोधन भएको छैन, तपाईँहरूको अझै पाउनु भएको छैन, माथिबाट आयो भने पाइन्छ भन्न थालेको पनि 3-4 महिना भइसक्यो। अब यसैमा अर्को कुरा के छ भन्दा होटल व्यवसायीको अर्को पीडा छ। किन भन्दा उहाँहरूले कामदारहरू राखेका छन्, न त कामदारको तलब दिन सकेको छ, न ब्याङ्क ब्याज तिर्न सकेको छ, न भाडा तिर्न सकेको छ। एउटा घरबेटीले भाडा भनेर तारन्तार मागेको मागै हुन्छ। उनीहरूले एउटा सरकारले पनि त्यसमा एउटा स्पष्ट दिन सकेन कि चैत महिनाको मात्रै फ्री हो कि पछिको आधा हो कि, यसमा पनि केही गर्न नसकेन। कुनै घरबेटीले त्यसमा 50% डिस्काउन्ट गरेको अवस्था छ, कुनै घरबेटीले त्यसमा चैतको मात्रै छुट दिन्छु अरू दिन्न भन्ने अवस्था छ भने कुनै घरबेटीले होइन मैले छुट दिन्न, मलाई सरकारले केही पनि दिएको छैन, मलाई कुनै पनि चिजमा राहत दिएको छैन, मैले किन छुट दिने भन्ने यस्तो छ। यो पनि एउटा अन्यल छ। यसमा पनि एउटा स्पष्ट रूपमा एउटा नीति निर्माण गरेर यो गर्नु पर्यो भन्ने कुरा यो धारणा आउनु सकेको छैन। र अर्को कुरा होटल व्यवसायले न त अहिले कर्मचारीको तलब दिन सकेका छन्, कर्मचारीको रोजगार पनि गुमेको छ। हाम्रैमा अहिले 10 जना कर्मचारी हुन्थ्यो, अहिले सबै हटाएर 2 जना 3 जना मात्रै कर्मचारी राखेको अवस्था छ र पुराना कर्मचारीलाई अहिले हामीले तलब तिर्न सकेको पनि अवस्था छैन। उनीहरूलाई कसरी हुन्छ, हामीले अब ऋण बढाएर हुन्छ कि कसरी हुन्छ उनीहरूलाई हामीले तलब तिर्ने अब एउटा वातावरण सिर्जना गर्दैछौँ भने अर्कोतर्फ अर्कोतर्फ एउटा भाडाको समस्या छ, अर्कोतर्फ तपाईँको यो ब्याङ्क ब्याजको समस्या छ भने अर्कोतर्फ कर्मचारीहरूको तलब तिर्न नसक्ने अवस्था छ र पुनः सञ्चालन गर्नको लागि पनि हामीहरूलाई पूर्ण कर्जाको आवश्यकता पर्छ। त्यसको लागि पनि त्यो पनि एउटा समस्या छ। र अर्को कुरा के छ भन्दाखेरि जुन अहिले एउटा सरकारले जुन कोभिड लागेका विदेशबाट जुन भित्राएर तिनीहरूलाई होटलमा राख्ने एउटा मापदण्ड तयार गरेको छ, त्यसमा पनि कुन कुन होटल हो, कहाँ उयो काठमाडौँ मात्र राख्ने हो कि भैरवातिर बुटोलतिर ल्याउने हो कि, त्यसको पनि हामीहरूलाई जानकारी भएन। यदि यो क्षेत्रका विदेशबाट भित्रिने यो क्षेत्रका कमसेकम मान्छेहरू भयो भने यो क्षेत्रका आगन्तुकहरूलाई त कमसेकम हामीले यहाँ राख्न सक्थ्यौँ, यहाँका हाम्रो होटलहरूलाई त्यो अनुसारको सुविधा हुन्थ्यो र उहाँहरूलाई केही भयो भने कमसेकम कर्मचारीको तलब भयो भने उहाँहरूले दिन सक्नुहुन्थ्यो र त्यो पनि भएन, खालि काठमाडौँका होटललाई मात्र राख्ने भनेर उहाँहरूको सम्झौता भएको जस्तो हामीले समाचार प्राप्त गरेका छौँ। भने अर्कोतर्फ एउटा राज्यले यत्रो 6 महिनादेखि बन्द हुँदाखेरि पनि कुनै पनि क्षेत्रबाट कुनै पनि उसबाट औद्योगिक व्यवसायहरूलाई पर्यटन व्यवसायहरूलाई सम्बोधन गर्न नसकेर उहाँहरू तडपाइरहनको स्थिति छ। र कतिपय होटलहरू त यहाँ बन्द भइसके, कतिपय होटलहरूले होटल छोडिदिइसके, उनीहरूले भाडा सामानहरू एउटा अलग्गै कोठा खोजेर सामानहरू त्यहाँ राखेर उनीहरू त्यहाँबाट छोड्ने भइसकेछ। र यस्तै अब यो कहिलेसम्म जान्छ त? यदि यसलाई उहाँहरूले राज्यले नबुझेर लकडाउन थपेको थपै गर्ने भने यहाँ भैरवामा तपाईँको धेरैभन्दा धेरै होटल व्यवसायहरू पर्यटन व्यवसाय विस्थापित हुने स्थिति आउँछ। यदि यस्तो स्थिति आयो भने भोलि बिहान फेरि कसरी हामीले पर्यटनहरूलाई कसरी राख्न सक्छौँ? त्यस कारणले यो खालि अहिले भयभीत र एउटा त्रसित मात्रै वातावरण सिर्जना गरेर भएका औद्योगिक व्यवसायलाई धराशय पार्ने स्थिति भइरहेको छ। यस कारणले छिटोभन्दा छिटो सम्बन्धित निकायले तुरुन्त ध्यान जाओस् र लकडाउन यो तपाईँको कोभिड रोकथाम गर्नेको समाधान भनेको लकडाउन होइन, बन्द खुल्नुपर्छ। बन्द खुलेर कमसेकम यसलाई भिडभाड नगराइकन भिडभाड रहित तरिकाले स्लो मोसनमा लकडाउन खोलेर कारोबार गर्न दिनुपर्छ भन्ने मेरो जिज्ञासा।
यो अहिले जसरी कोरोना महामारी जुन यो संसारभरि जुन समस्या यो महामारीको रूपमा आइरहेछ, त्यसको असर नेपालमा पनि पर्नु स्वाभाविकै हो। पछिल्लोचोटि यो दिन प्रतिदिन बढी पनि रहेको छ र यसले नेपालको विशेष गरेर अर्थतन्त्रमा पनि जुन समस्या सिर्जना गरेको छ र त्यसको नेपालको पनि अझ विशेष गरेर रूपन्देहीको सिद्धार्थनगर भैरवामा यसको असर झन् बढी देखिन्छ। किन भन्दाखेरि सीमा नाका पहिलेदेखि बन्द छ र नेपाल सरकारले जुन भ्रमण वर्ष पनि जुन घोषणा गर्यो, लुम्बिनीको प्रवेशद्वार र एयरपोर्ट पनि सञ्चालनमा छिटो नै सञ्चालनमा ल्याउने भनेपछि यहाँका व्यवसायीहरूले विशेष गरेर यहाँ सम्भावना भएको उद्योग र पर्यटन व्यवसाय व्यापार र पर्यटन बढी सम्भावना भएको ठाउँ हो। र यो लकडाउनमा विशेष गरेर हुन त यसले समग्र सबै क्षेत्रमा प्रभाव पारेको छ, त्यसमा पनि विशेष गरेर यातायात पर्यटन क्षेत्रमा यसले झन् बढी जुन समस्या सिर्जना गरेको छ। र भैरवामा जुन पछिल्लोचोटि जुन विकास हुने क्रममा यहाँका उद्योगी व्यवसायी र यहाँको स्थानीय मात्र नभएर बाहिरका पनि व्यवसायीहरूले सम्भावना देखेको जुन ठाउँ थियो र त्यही अनुसारले लगानी पनि बढाउँदै आइरहेका थिए। ठुला ठुला होटलहरू बन्ने क्रम तीव्र रूपमा थियो र अरू पनि व्यवसायिक अब विशेष गरेर नेपालको जुन एउटा नाकाबन्दीपछि अलि बढी सम्भावनाको रूपमा हेरेको पूर्वतिरका ठुला ठुला उद्योगहरू पनि रूपन्देहीतिर आइरहेको अवस्थामा यो लकडाउनले साह्रै नै भन्नाले समस्या पारेको छ। अझ विशेष गरेर जसले भर्खर भर्खर व्यवसाय सुरु गरेका, जसले त्यो व्यवसाय राम्ररी सञ्चालन गर्न पनि पाउनु भएन, उहाँहरूको लागि झनै समस्या छ। यसले अहिले करिब करिब 6 महिना जति भइसकेको छ। यसको अझ कहिलेसम्म जाने हो, कुन रूपमा जाने हो, त्यो पनि एउटा यकिन अहिले भन्न सकेको अवस्था छैन। त्यसले गर्दाखेरि यो लामो समयसम्म बन्द रहँदाखेरि धेरै नै समस्या, त्यसबाट जुन ब्याङ्कबाट ऋण लिएर जुन व्यवसायीहरूले काम सुरु गर्नुभयो, व्यवसाय सुरु गर्नुभयो, ब्याङ्कहरूले प्रत्येक महिनाको जुन एउटा ब्याजहरू पनि तिर्नुपर्ने, किस्ताहरू पनि तिर्नुपर्ने र घरको भाडाहरू पनि तिर्नुपर्ने र व्यवसाय सञ्चालन गर्दाखेरिका कर्मचारीहरूको पनि जुन एउटा उहाँहरूलाई कमसेकम आफ्नो दैनिकी चलाउनको निम्ति उहाँहरूलाई तलबको पनि दिनुपर्ने जुन अवस्था छ र व्यापार व्यवसाय सबै बन्द भएको अवस्थामा यो साह्रै नै व्यवसायी अहिले विशेष गरेर निजी क्षेत्रलाई साह्रै अप्ठ्यारो जुन एउटा परिस्थिति छ। र यस्तो बेलामा राज्यले पनि अरू क्षेत्र यसलाई व्यवसायलाई क्याटेगोरी गरेर जुन क्षेत्रमा बढी प्रभाव परेको छ ती क्षेत्रहरूलाई राज्यले प्याकेजको रूपमा घोषणा गर्नुपर्छ। कमसेकम अहिले व्यवसायीहरूले कमाउने भन्दा पनि कमसेकम त्यो व्यवसायलाई टिकाउन मात्रै सकियो भने पनि पछिको लागि सहज वातावरण हुँदाखेरि व्यवसायहरू फेरि एउटा उठ्ने एउटा अवसर पनि हुन्छ। त्यसले गर्दाखेरि यो जुन एउटा समस्या भइरहेको छ, भित्र कर्मचारीहरूको जुन समस्या भइरहेको छ, समग्र रूपमा हेर्दाखेरि अब यो कहिलेसम्म लकडाउन गर्ने भन्दाखेरि अब हामीलाई के लाग्छ भन्दाखेरि हामी बोर्डरको पनि नजिक भएको कारणले बोर्डरमा अलिक कडाइ नै गर्ने, आवतजावतमा कडाइ गर्ने र आन्तरिक रूपमा व्यवसायहरूलाई आफू सुरक्षित रहेर सरकारले दिएका मापदण्डहरूलाई पुरा पालना गर्दै र आफू सुरक्षित हुँदै र न्यूनतम मापदण्ड यो विश्व स्वास्थ्य सङ्गठनले दिएका मापदण्डहरूलाई पनि पालना गर्दै आन्तरिक रूपमा व्यवसायहरू सञ्चालनमा ल्याउँदाखेरि राम्रै होला। लकडाउन मात्रै पनि विकल्प होइन कि भन्ने अहिले आम व्यवसायीहरूले महसुस गरेको अवस्था पनि हो। किन भन्दाखेरि राज्यलाई तिर्नुपर्ने कर पनि तिर्नुपर्ने, अब ब्याङ्कको बनाले किस्ता पनि तिर्नुपर्ने, ब्याज पनि तिर्नुपर्ने, सबै हिसाबले अब व्यवसायीहरूले धैर्य गर्न सक्ने अवस्था नभएको हो जस्तो हामीलाई लागेको छ। त्यसले गर्दाखेरि यी जुन समस्याहरू छन् यो अहिले पछिल्लोचोटि जसरी एउटा समुदाय स्तरमा जुन एउटा फैलिरहेको छ यसको एउटा औषधि पनि नभएको कारणले राज्यले जसरी एउटा लकडाउन नै एउटा विकल्पको रूपमा हेरिरहेको छ यो पनि समस्या त हो लकडाउन। तर अब अहिले यसलाई यही रूपमा निरन्तरता दिँदाखेरि झन् यो उद्योग व्यवसाय जुन एउटा निजी क्षेत्र धराशयी भयो भने यो देशको अवस्था साह्रै नै भन्नाले एउटा अप्ठ्यारो हुन्छ। त्यसले गर्दा यी कुराहरूलाई पनि मध्यनजर राखेर राज्यले समयमै यसको लागि अलिक गम्भीर भएर सोच्नुपर्छ र प्याकेजको रूपमा कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने हामीलाई लाग्छ।
अब अहिले हाल यो कोभिड-19 विश्व महामारी रूपमा फैलिएको कोभिड-19 को कारणले चाहिँ अब विश्व नै रोएको अवस्थामा चाहिँ सबै व्यापार बिजनेसदेखि लिएर सबै कुराहरू अहिले डामाडोल प्रत्येक सेक्टरको चाहिँ एकदमै धराशय अवस्थामा रहेको त सबैलाई अवगत नै छ हैन। त्यसमा पनि अब हामी चाहिँ भैरवावासीमा होटल व्यवसायी सङ्घ चाहिँ अलि बढी पछि परेको अवस्था देखिन्छ अहिले हाल। अब लगभग हजुरको चैतदेखि लकडाउन भयो, चैतदेखि लकडाउनमा चाहिँ लगभग लगभग मान्छेहरू चाहिँ बाहिर हिँड्न त्रसित अवस्था र बाहिर चाहिँ यो व्यवसायहरू चाहिँ यो पर्यटनीय क्षेत्रले धानिने हामी होटल व्यवसायीहरू चाहिँ अब ठ्याप्प भएको भएर भाडा तिर्नदेखि लिएर स्टाफहरूलाई एकदमै गाह्रो अवस्था अहिलेको अवस्थामा भएको छ। अब हामीले त झन् स्टाफहरूलाई घर पनि पठाउनु पाइएको छैन, सबै स्टाफहरू होटलको होटलै छ। अब स्यालेरी पनि दिने टुङ्गो बुङ्गो केही पनि छैन, भाडा तिर्नेको अवस्था पनि एकदमै नाजुक छ। अब यसमा चाहिँ अब मेन भनेको हामी यो होटल व्यवसायीलाई चाहिँ अरूको घरमा चाहिँ होटल गरेको भएर भाडाको चाहिँ एकदमै बढी समस्या अहिलेको अवस्थामा देखिन्छ। स्टाफलाई त जनतन अब घरबाट ल्याएर अहिलेसम्म खुवाइराखिया छ, तर मेन भनेको अब यो भाडा चाहिँ सरकारले सम्बन्धित निकायमा चाहिँ पुर्याएर यसलाई चाहिँ भाडा चाहिँ छुट गराइदिनु पर्ने चाहिँ अहिलेको अवस्थामा देखिन्छ। मेन भनेको चाहिँ हामीलाई भाडाकै बढी समस्या भइरहेको देखिन्छ। अब अरू सेक्टरमा त अब पाल्ने कुरामा त स्टाफहरूलाई त बरु हामीले आपसी समझदारीमा सरसल्लाह गरेर तिनीहरूलाई चाहिँ सम्झाइ बुझाइ गरेर स्टाफहरूलाई चाहिँ मिलाउन सकिन्छ केही हदसम्म दिएर, तर मेन भनेको चाहिँ भाडाको अहिलेको अवस्थामा। र अझै पनि हामी एक वर्ष लगभग हामी व्यवसायीहरू चाहिँ एक वर्ष अझै पछि गइयो। किन भन्दाखेरिमा यो लकडाउन खुले पनि पर्यटनीय क्षेत्र चाहिँ अब यो मान्छेहरू चाहिँ घुम्न आउने यताउति चाहिँ हुँदैन, किन भन्दा यो कोभिड अहिले तत्कालै त यो यसको समाधान त हुँदैन, किन भन्दा भ्याक्सिन आइसके पनि नेपालमा आउन त टाइम लाग्छ। त्यसले गर्दाखेरिमा बाहिर मान्छेहरू घुम्ने र पर्यटकहरू चाहिँ एकदमै कम मात्रामा आउने भएको हुनाले हामी होटलहरू चाहिँ चल्नलाई एकदमै गाह्रो रहेको अवस्थामा एक वर्ष अझै एक वर्ष चाहिँ हामी पछाडि गइन्छ। त्यसमा चाहिँ अब लकडाउन खुले पनि लकडाउन खुलेको केही समयसम्म चाहिँ विशेष भाडा चाहिँ आधा गरिदिएर हुन्छ कि होइन, कसरी हुन्छ त्यसलाई चाहिँ यसो सरकारले चाहिँ मिलाइदिनु पर्ला, सम्बन्धित निकायमा घरबेटीहरूसँग सहकार्य गरेर होइन, त्यो कुरा चाहिँ गर्नु पर्ला जस्तो देखिन्छ। अब स्टाफहरूको चाहिँ हामीले अब अहिलेसम्म पहिला पनि हामीले सुरुमा लकडाउन हुने बेलामा पनि हप्ता 10 दिन लकडाउन हुन्छ त्यसपछि खुल्छ भन्ने हिसाबमा गइयो र स्टाफहरूलाई खासै घर पठाइएन। त्यसपछि लामो समयसम्म नै त्यतिखेर लकडाउन भयो, हामीले स्टाफलाई चाहिँ अब खुल्ला अब खुल्ला भनी भनी राखियो। अनि पछि चाहिँ अब लामो समयसम्म भइसकेपछि 1-1.5 महिना त हामीले अब त्यही अनुसारले नै अलिअलि ब्याकअपमा उ गरेर घरबाट यताउति गरेर तिनीहरूको पनि अब सबै अब यहाँ न्यून एकदम कम वर्गीय नै मान्छेहरू काम गर्ने होइन। हामीले अलिअलि यताउति सबैलाई आधा कसरी कसरी गरेर म्यानेज गरियो। अब अहिलेको अवस्थामा चाहिँ के छ भन्दा बिचमा केही समय खुले पनि त्यो खुलेको र नखुलेको अर्थविहीन नै भएको हुनाले आधा स्टाफलाई चाहिँ घरै पठाइएको छ। अलिअलि फोन गरेको अवस्थामा चाहिँ दुःख सुखले यताउति गरेर तिनीहरूलाई चाहिँ अलिअलि पैसा पठाइएको छ, तर त्यति धेरै त सकिएको छैन। अनि आधालाई चाहिँ अब यहीँ पालेर राखिएको छ। तिनीहरूलाई अब अलिअलि चल्यो भने सहकार्यमा रोटेसनमा कोहीले अब 10 जना छन् भने 2-4 दिन होटेल चलेर अलिअलि इन्कम भयो भने 2जनालाई, त्यसपछि फेरि 2जनालाई जति हुन्छ त्यसरी चाहिँ हामीले स्टाफहरूलाई अहिलेसम्म कन्भिन्स गरेर राखिएको छ। तर फुल स्यालेरी दिएर चाहिँ राख्न सकिएको अवस्था चाहिँ छैन। र घरमा जो जो बसेछन् तिनीहरूले चाहिँ अब भन्छन् कहिलेदेखि आउने, के गरेर आउने, कसरी गर्ने भन्ने कुरा तिनीहरूको एकदम गुनासो छ, सर बेरोजगारी भइयो भन्छन्। अब तिनीहरूलाई चाहिँ हामीले अहिलेसम्म दिन सकेका छैन। अब त्यही हो भन्ने छ, अब यस्तो छ उस्तो छ, पछि अब खुल्यो भने दिउँला भन्ने हिसाबले चाहिँ त्यसै राखिएको छ।
यो अचानक यो कोभिडले 19ले गर्दाखेरिको समस्याहरू पर्यटन क्षेत्र चाहिँ ध्वस्त तबाह भएको अवस्था छ, त्यति राम्रो स्थिति छैन। किनभने अब हाम्रो डिपेन्ड गर्ने अथवा चाहिँ आउने जुन पाहुनाहरू हुन्छ त्यो भर पर्ने भनेको हामी बसमा भर पर्छ, बसमा आउँदाखेरि आउने हो, प्लेनमा आउँदाखेरि आउने हो, अथवा म्याक्सिमम त चाहिँ हाम्रो चाहिँ पाहुनाहरू इन्डियातिरबाट आउने हो। सबैतिर लक छ, सबैतिर बन्द छ, त होटल चल्छ कसरी? स्थानीय ग्राहकहरू त बस्न आउँदैन यहाँ, अथवा खाना पनि त्यति साह्रो आउँदैन, आउनु त बाहिरकै हो। त्यसले गर्दाखेरि सहज स्थिति चाहिँ छैन, गाह्रो छ। हामीलाई मेन्टेनेन्स गर्न चाहिँ गाह्रो भइरहेको छ अहिले। अब किनभने अब खाली छोड्यो भने यो चरा चमेराको घर बन्छ, यो यसलाई चाहिँ साफसफाइ पनि राख्नै पर्यो, सधैँ स्थिति रहँदैन भन्ने पनि हामीलाई लाग्छ। त्यो हिसाबमा चाहिँ एउटा आश त छ, त्यो हिसाबले हामीले मेन्टेन गरेर राखिरहेछौँ अहिलेको अवस्थासम्म। अब जहाँसम्म चाहिँ सरकारका कुराहरू छन्, सरकारका कुराहरू पनि अब देखिहाल्यो, सुनिहाल्यो, धेरै बगिया पनि छ। र कतिपय कुराहरूमा अब जसले होटलै भनेर लिनुभएको छ लोनहरू, उहाँहरूलाई त ठिकै होला, हामीले होम लोन लिएर चाहिँ स्टार्ट गरेको हो। र त्यसले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो स्थिति छ, अरूको भन्दा अलिक फरक छ हाम्रो स्थिति चाहिँ हेर्दाखेरि। एउटा कुरा त्यो भयो। दोस्रो कुरो अब सरकारले के गरिदिनुपर्छ भन्दाखेरि अब यो लकडाउन चाहिँ यो सोल्युसन होइन, यो this not the answer, यो चाहिँ यो अहिलेको जो समस्या छ यसको चाहिँ समाधान यो चाहिँ होइन। कुरा के छ भने मान्छेमा अवेरनेसको कुराहरू अथवा जागरुकताका कुराहरू, सचेतनाका कुराहरू धेरै ल्याउनुपर्छ यस रोगको बारेमा कसरी बच्ने। किनभने हामीले मोबाइल एउटा खोल्दाखेरि पनि थाहा पाइरहेको हुन्छ कि सन्देश दिइरहेको हुन्छ। मोबाइल नहुँदा सायद मान्छेले कोही होला, अहिले धेरैले प्रयोग गर्छन् र मोबाइलले भनेको कुराहरूलाई पनि ध्यान दिएर चाहिँ प्रयोग गऱ्यो भने पनि मैले जानकारी पाएन भन्ने चाहिँ हुँदैन। तर यहाँ कुरा के छ भने हामी नेपाली जनताहरू बुझेर पनि बुझ पचा जस्तो गर्छ, मलाई हुन्न, मेरो परिवारलाई हुँदैन, मेरो साथीभाइहरूलाई छैन भन्ने हिसाबमा चाहिँ त्यो बढी उदारता भइदिने हुनाले यो फैलिएको अवस्था छ। किनभने भारततिरबाट आउने अथवा अरू ठाउँबाट आएर यहाँ सर्ने भन्दा पनि यो भित्र नै यो सल्किरहेको यो भुसको आगो जस्तोको स्थिति चाहिँ देखिएको छ। यसलाई कन्ट्रोल गर्न सकिन्छ, नसकिने होइन, तर हामी पनि जिम्मेवारीका साथ चलाउनुपर्छ। मैले यहाँनिर जनताकै, यहाँकै स्थानीय जनताकै बढी जिम्मेवारी चाहिँ देख्छु। र नेताजीहरूले पनि यहाँको हाम्रो जुन लोकल स्थानीय नेताहरू हुन्छ उहाँहरूले पनि यस प्रति चाहिँ अलिकति उत्प्रेरणा जगाउने कामहरू चाहिँ गर्नुपर्छ। उहाँ नै अब जुलुस बोकेर हिँड्नुहुन्छ, 8-10 जना मान्छेहरू आज पनि आइराख्नु भएको हुन्छ, 8-10 जना मान्छे बोकेर पछि पछि आउनु भएको छ। यस्तो बेलामा पनि यो सबै हेर्दाखेरि चाहिँ के छ भने लापरवाही चाहिँ अलिक बढी छ हामी कहाँ, र लापरवाहीको मूल्य चाहिँ सबैले तिर्नुपर्छ पर्ने हुन्छ भनेपछि त पर्यटन यो क्षेत्र पनि चाहिँ त्योभन्दा अलग रहन चाहिँ सक्दैन, समस्या त्यहाँनिर चाहिँ छ। त्यसले गर्दाखेरि अब लकडाउन भनेको यसले बिजनेस व्यवसायहरू सबै खतम गर्छ, यो चाहिँ समाधान हुनै सक्दैन भन्ने चाहिँ मलाई लाग्छ।
अब अहिले कोरोनाको कहर चलिरहेको छ। कोरोनाको कहरले पर्यटन व्यवसाय एकदम लथालिङ्ग नै एकदम धराशयी अवस्थामा रहेको छ। यो अवस्थामा हामी सरकारले केही हेरेको अवस्था पनि छैन। सरकारले चाहिँ पर्यटन व्यवसायलाई अब धेरै पर्यटन व्यवसायहरू त्यो अनि लोन मार्फत चलिरहेको अवस्थामा लोन चाहिँ अब 2 वर्षसम्म मिना गर्ने अनि करहरू मिना गर्ने चाहिँ सरकारले एउटा आधारभूत प्लान ल्याएर पर्यटन व्यवसायलाई अगाडि सार्नुपर्ने अवस्था छ। यस्तै अवस्था रहिरह्यो भने पर्यटन व्यवसाय चाहिँ एकदम रोडमै जाने अवस्था छ। धेरै लगानीहरू पर्यटन व्यवसायमा गरिएको हुनाले पर्यटन व्यवसायलाई हेर्नुपर्ने चाहिँ सरकारको दायित्व नै रहन्छ। अब स्टाफको कुराकानी गर्दा स्टाफ पर्यटन व्यवसायमा पर्यटन व्यवसायलाई मुख्य आर्जन बनाएर स्टाफहरू चाहिँ कर्मचारीहरू काम गरिरहेको अवस्थामा अहिले स्टाफहरू धेरै पर्यटन क्षेत्रमा काम गर्ने स्टाफहरू घरमै रहेकोले स्टाफलाई पनि केही अब बेरोजगारी भत्ताहरू अनि सरकारले दिने चाहिँ एउटा रणनीति तयार गर्नुपर्ने अवस्था देखिएको छ। राज्यले एकदम पर्यटन व्यवसायलाई अध्ययन गरेर हेर्नुपर्ने अवस्था चाहिँ छ। डब्लुएचओले कोरोनाको कहर चाहिँ अब यो धेरै समयसम्म रहिरहन्छ भनेको छ। यो अहिले चलिरहेको लकडाउन चाहिँ अन्तिम हो जस्तो मलाई लाग्दैन। लकडाउन नै गरिरहनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। यो चाहिँ राज्यले एउटा प्लान बनाएर अगाडि जानुपर्ने चाहिँ हामीले देखेका छौँ। जस्तै अब लकडाउन व्यवसायलाई चाहिँ अब आफू पनि सुरक्षित रहेर र कस्टमरको पनि सुरक्षा दिएर सुरक्षाको प्रोटोकलहरू तयार गरेर प्रोटोकल अप्नाएर व्यवसायलाई अगाडि लानुपर्ने चाहिँ हामीले देखेका छौँ।
हाम्रो यस भैरवा क्षेत्रमा विशेष गरी सुरुवातीदेखि नै कोभिड-19 को प्रकोपको सुरुवातीदेखि नै होटल व्यवसायहरू एकदमै मारमा परिरहेका छन्। विशेष गरी भैरवा क्षेत्र मात्रै नभएर समग्र नेपाल र समग्र विश्वकै कुराकानी अन्तर्गत पनि यो कुराहरू पर्छ। त्यसमाथि यो क्षेत्र भनेको जमघट हुने अलिकति मनोरञ्जन स्थलको रूपमा लिने हुनाले र पारिवारिक वातावरण जमघट भएर चाहिँ रमाउने क्षेत्र भएको हुनाले यसमा चाहिँ ग्यादरिङ हुँदा कोभिड यो जुन प्रकारको यसको विशेष लक्षणहरू चाहिँ एकबाट अर्कामा नजिक हुँदाखेरि सर्ने लक्षण भएको हुनाले यो होटल व्यवसायहरू बन्दै गरेर राख्नुपर्ने स्थिति त सुरुदेखि नै आइरह्यो। यसै अवस्थामा पनि यो स्थितिको सामान्य उपचारको विधि अहिलेसम्म पत्ता नलाग्ने अवस्था र नलागिसकेको अवस्था र नलाग्ने अवस्था अझै पनि विभिन्न होहल्लाहरू आए तापनि यसको निश्चित रूपमा यसको निर्क्योल गर्ने चाहिँ कुनै पनि आधिकारिक कुराहरू आएको छैन। यसकारण सामान्य 1-2 महिना भनेको कुनै पनि व्यवसायले थेग्न सक्ने कुराहरू हुन्थ्यो। 5 महिना लगभग लगभग नाघिसक्यो। यस अवस्थामा व्यवसायीहरू विभिन्न ब्याङ्कको ब्याजको चपेटामा, घरबेडीको भाडाको चपेटामा, विभिन्न किसिमका चपेटाहरूमा परिसकेको हुनाले व्यवसाय बन्दको स्थिति भएको हुनाले यस क्षेत्र चाहिँ अत्यन्त अन्यलको स्थिति। अन्ततः भविष्यमा अथवा 2-4 दिनमै छिटै नै यो क्षेत्रबाट प्रायःजसो धेरै व्यवसायी साथीहरू विस्थापित पनि भइसक्ने अवस्था, कतिपय विस्थापित भइ पनि सकेका छन् र कतिपय साथीहरूको एकदम अन्तिम अन्तिम अवस्थासम्म विस्थापित हुने अवस्था आइसकेको छ। यसमा नेपाल सरकारले अथवा भनौँ कुनै नीति योजनाकारले चाहिँ नीतिहरू अलिकति प्रष्ट रूपमा अगाडि सारेर एउटा सुरक्षित मापदण्ड अपनाएर यो बढी व्यापक त्रासपूर्ण हल्लाहरूलाई अलिकति समाधान गर्ने वातावरण निकालेर एउटा विधि र पद्धति निर्माण गरेर यो सञ्चालन गर्न लगाउनु पर्ने राज्यको दायित्व पनि हुन्छ। यसै अन्तर्गत एकदम छिटै नै कुनै ठोस निर्णय लिएर यथाशीघ्र व्यवसायहरू सञ्चालन गर्नको लागि पहल गर्ने अवस्था रह्यो भने व्यवसायीहरू र नेपालको अर्थतन्त्रमै एउटा चाहिँ व्यवसायीका हिसाबले करहरू लिनेदेखि लिएर नेपालको अर्थतन्त्रलाई नै धेरै कुरा ध्वस्त पार्ने सम्भावना भएको हुनाले यो किसिमको वातावरण चाहिँ नेपाल सरकारले छिटै नै एउटा नीति नियम बनाई व्यवसाय चाहिँ सञ्चालन सुरु गर्नको लागि चाहिँ गर्नुपर्ने हुन्छ।
समग्रमा होटल व्यवसाय सबभन्दा ठुलो मारमा परेको छ यो कोरोना 19ले गर्दा। रूपन्देहीमा भन्नुपर्दा त झन् 1700देखि 1800 सानादेखि ठुला होटलहरू छन् भने 30 अरब रुपियाँ अहिले लेटेस्ट 1-2 वर्षमा बन्न लागेका होटलहरू छन् 30 अरब रुपियाँ ठुलो लगानीमा। अब यसले गर्दा कम्ती 8000 चाहिँ हाम्रा यो रोजगार थिए जुन होटलमा, ती सबै बेरोजगार बस्नु परेको छ र होटलहरू अब अझै पनि पर्यटकहरू आउने मेसो छैन।
त्यो आउने सम्भावना पनि छैन र कोरोनाले अझै लामो समय यसले लिएको हुनाले पर्यटन व्यवसाय एकदम धाराशायी हुँदैछ। यो कसैले पनि यो भाडा तिर्न सक्ने स्थिति छैन भाडा भएका होटलहरूले, र घरको के जुन होटलहरू आफ्नै निजी होटल छ उहाँहरूले ब्याज तिर्न सक्ने स्थिति छैन। सबभन्दा ठुलो मार भनेको यो होटल व्यवसायलाई छ। राज्यले पर्यटन व्यवसायलाई हेर्न सकेन भने जुन चाहिँ अहिले पर्यटन क्षेत्र आर्थिक को लागि जुन टेवा पुर्याइरहेको थियो पर्यटन क्षेत्रले सबभन्दा ठुलो धाराशायी भएर यसले चाहिँ जुन पर्यटन व्यवसायमा लागेको थियो सबैले छोड्ने स्थिति छ। यसले राज्यले छिटोभन्दा छिटो यसमा ध्यान दिनुपर्छ।
आज वास्तवमा हामीहरू एउटा पर्यटन व्यवसायीहरू विश्वमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारणले विश्वमा जताकतै भयावहको स्थिति सिर्जनाको साथसाथै नेपाल पनि यसबाट अछुतो रहन सकेन। यसको असर प्रत्यक्ष रूपमा यहाँका सम्पूर्ण व्यवसायी, आम नागरिक र सम्पूर्णलाई ठुलो असर परेको छ। र वास्तवमा अहिले लामो पाँच महिना लकडाउन भएको अवधिमा सम्पूर्ण व्यवसायहरूलाई ठुला समस्याहरू छन्, चुनौतीहरू छन्। घर भाडा, कर, ब्याङ्कका ऋणहरू र ब्याङ्क ब्याजहरू र व्यवसायिक करले गर्दा ठुलो समस्या देखा परेको छ। र व्यवसायीहरूले कतिपय यस्ता व्यवसायीहरू छन् उहाँहरूले 50,000देखि 4 लाखसम्म घर भाडा तिरिराख्नु पर्ने अवस्थामा उहाँहरूले लगभग 5 महिनाको ठुलो क्षति बेहोर्नु परेको छ। र कतिपय व्यवसायीहरूले आफ्नो व्यवसायलाई जुन जे जस्तो अवस्थामा थियो ताला लगाएकै अवस्थामा उहाँहरूले छोडेर जानुपर्ने बाध्यता देखा परेको छ। कतिपय व्यवसायीहरूले छोडेर गइसकेका अवस्थाहरू पनि छ। त्यसले गर्दा यसलाई राज्यले यथाशीघ्र यथोचित जुन समस्या छ यो समस्यालाई एउटा मध्यनजर राखेर विशेष ध्यान दिएर यसलाई समस्याको समाधानका लागि विकल्पसहितको एउटा सहजीकरणका लागि एउटा विकल्प खोजेन भने ठुलो राज्यलाई अर्थतन्त्रमा ठुलो क्षति पुग्ने अवस्था रहेको छ। अब हामीहरू त लाग्छ यस्तै अवस्था रह्यो भने घर धनीहरूलाई भाडा तिर्न सक्ने अवस्था पनि छैन व्यवसायीहरूले। त्यसलाई पनि हामीहरू विभिन्न चरणहरूमा घरधनीहरूसँग बसेर छलफल गरेका छौँ, आग्रह गरेका छौँ। हजुरहरूले केही हदसम्म जुन घर भाडाका लागि पनि तपाईँहरूको जुन व्यवसायी हुनुहुन्छ, तपाईँ घरमा भाडा तिर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा तपाईँको स्वविवेकले स्व इच्छाले जति सक्नुहुन्छ एउटा छुट गर्नुहोस् भन्ने किसिमले हामीले जुन 50%देखि माथि अब तपाईँको लकडाउन अवधिभरको भाडा छुट गर्नुहोस् भन्ने, 50% भाडा छुट गर्नुहोस् भन्ने किसिमले हामीहरूले आग्रह गरेका छौँ। त्यसलाई कतिपय व्यवसायीहरूले एकदम सहज र स्वीकार गरेर छुट पनि गर्नुभएको छ र कतिपयहरूले उहाँहरूको पनि विभिन्न समस्याहरू छन्। ब्याङ्कका ब्याजहरू जुन घर भाडाबाटै उहाँहरूले ब्याङ्कका ब्याजहरू सञ्चालन गर्नुभएको छ, बच्चा बच्चीको फिस तिर्नुपर्ने हुन्छ, त्यो चलाउनु घर खर्च चलाउनु भएको हुन्छ। त्यसले गर्दा पनि कोही व्यवसायीहरूले घरधनीहरूले 1 महिनादेखि 4 महिनासम्मको पनि भाडा छुट गरेको अवस्था छ। र हामीहरू म अन्त्यमा के भन्न चाहन्छु भने विशेष गरेर यो समस्या भनेको विश्वलाई र विशेष सम्पूर्ण आम नागरिकलाई एउटा श्रमजीवी वर्गदेखि अब सम्पूर्ण व्यवसायी, रोजगारमूलक व्यवसायी र व्यवसायमूलक व्यवसायीलाई पनि सबैलाई परेको असर हो र यसले असर ठुलो राज्यलाई नै पर्छ, अर्थतन्त्रमा ठुलो धक्का हुन्छ। त्यसलाई अब यसलाई सम्बोधन गर्नको लागि राज्यले उचित कदम चालोस् र जुन पछिल्लो समयमा जुन एउटा राष्ट्र ब्याङ्कबाट मौद्रिक नीति ल्याएको छ यसले सम्पूर्ण व्यवसायीहरूले आफ्नो सोर्स फोर्सको अवस्थामा भन्दा पनि सहजीकरणले सबै वर्गका व्यवसायीहरूले यसको राहत पाउन् र राज्यले पनि जुन करका कुराहरू छन्, जुन व्यवसायिक कर छन्, घरबाल कर छन्, यसमा पनि उचित सम्बोधन गर्न सकोस्। र म के भन्न चाहन्छु भने अब जुन किसिमको एउटा लकडाउन लामो समयसम्म जुन लकडाउन भएको छ, यो लकडाउनको जुन असर अब व्यवसायीहरूलाई घरभित्र थुनेर जुन कोरोनाको समस्याको समाधान हुन सक्दैन। त्यसले गर्दा यसलाई अब कसरी हुन्छ सुरक्षाका अवधारणाहरू अपनाएर स्वास्थ्य संयन्त्रहरूलाई एउटा उचित समाधानको लागि विकल्पसहितको एउटा निष्कर्ष निकालेर अब बिस्तारै बिस्तारै नागरिकहरूको क्षति पनि नहोस्, र व्यवसाय पनि सञ्चालन गर्नु किसिमको वातावरण सिर्जना गर्नुको लागि सम्पूर्ण सरकारवालाहरूसँग म आग्रह गर्न चाहन्छु।
अहिले जुन संसारमै यो कोरोना भाइरस कोभिड-19 ले जसरी एउटा समुदायलाई ठुलो असर पारिरहेको छ, त्यसले त्योभन्दा पनि अब यसले आर्थिक क्षेत्रमा पनि ठुलो एकदमै रेभेन्यू नआउने र आर्थिक विकास चाहिँ नहुने हामीले देखेका छौँ। यसै सन्दर्भमा हाम्रा होटल व्यवसायीहरू, पर्यटन व्यवसायहरू अहिले धराशी अवस्थामा गएको छ र यो कोरोना, यो हाम्रो जुन सरकारले चाहिँ नि जुन लकडाउन गरेको थियो चैत्र 11 गते, त्योभन्दा अगाडि नै सिद्धार्थ होटल एसोसिएसनले चैत्र 4 गते हामीले चाहिँ नि क्वारेन्टाइनको लागि दिन्छौँ भनेर हामीले निर्णय गरेको थियौँ। त्यही आधारमा सबै होटलहरू, विभिन्न क्षेत्रका होटल व्यवसायीहरू जस्तो सौराको, पोखराको, काठमाडौँ लगायत विभिन्न देशभरिका होटलहरूले क्वारेन्टाइन दिने भनेर हामीले निर्णय गरेका थियौँ। र यसले यो हामीले गर्नुको मतलब के हो भने भन्दाखेरि यो मानव कल्याणको लागि जस्तो हामीले क्वारेन्टाइनको लागि हामी राख्छौँ भनेर भन्यौँ, यसले चाहिँ नि सार्ने, कोरोना सार्ने क्रम चाहिँ एकदमै कम हुन्छ। किनभने होटलमा ल्याएर राख्दाखेरि यदि कसैलाई कोभिड छ भने त्यो कोभिड एकजनालाई मात्रै हुन्छ र अरूलाई चाहिँ सर्ने वातावरण, जस्तो अब एउटा चौरमा चाहिँ बनाएर राखियो, स्कुलहरूमा राखियो, त्यहाँ चाहिँ सर्ने प्रवृत्ति चाहिँ अलि बढी हुन्छ भन्ने हिसाबले हामीले त्यो निर्णय गरेका थियौँ। र भर्खरै पनि यो अहिले जति अब यहाँ कोरोना कोभिड-19 जुन पोजिटिभहरू आयो र उनीहरूको लागि पनि हामीले होटलमा चाहिँ नि व्यवस्था हामीले गरिदिएको छौँ र हाम्रो चाहिँ नि प्रशासन लगायत चाहिँ नि स्थानीय सरकारसँग पनि हाम्रो कुरा भयो र हामीले यो पनि हामी गर्छौँ भनेर त्यो किसिमको व्यवस्था पनि हामीले अहिले सिद्धार्थ होटल एसोसिएसनले निर्णय गऱ्यौँ र हामीले विज्ञप्ति पनि हामीले दिएको छौँ। अब हामी के चाहन्छौँ भन्दाखेरि यो अहिले जुन लकडाउन भइरहेको छ, यो लकडाउन भनेको यो ठुलो समस्या हो। यसले लकडाउनबाट ठुलो समस्याहरू ल्याउँछ। त्यसकारण चाहिँ नि लकडाउन नै यसको चाहिँ नि कुनै ऊ होइन, यो लकडाउन चाहिँ नि हामीले खोल्नुपर्छ र सम्पूर्ण चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ नि कुराहरू अपनाएर लकडाउनलाई चाहिँ नि म सरकारलाई चाहिँ नि खोल्न चाहिँ नि म अनुरोध गर्दछु। र अर्को कुरो के भन्दाखेरि जस्तो अहिले जुन होटलहरूलाई समस्या भयो, अहिले सरकारले जुन नेपाल राष्ट्र ब्याङ्कले एउटा मौद्रिक नीति ल्यायो, त्यो मौद्रिक नीति राष्ट्र ब्याङ्कले ल्याएको एकदमै स्वागतपूर्ण छ। हामी नेपाल राष्ट्र ब्याङ्कलाई धन्यवाद दिन चाहन्छौँ। त्यसमा के छ भन्दाखेरि जस्तो हामीले माग गरेका यो जुन व्यवसायहरूले लोन लिएको छ त्यो ब्याज र चाहिँ नि सावलाई चाहिँ नि क्यापिटलाइज गरेर 2 वर्षसम्म चाहिँ नि गराइदिनु भन्ने हामीले माग राखेका थियौँ। रिफाइनेन्सका मागहरू राखेका थियौँ र वर्किङ क्यापिटलका माग राखेका थियौँ। त्यो सबै सम्पूर्ण कुराहरू नेपाल राष्ट्र ब्याङ्कले आफ्नो मौद्रिकमा ल्याएको छ। त्यसकारण पनि हामी राष्ट्र ब्याङ्कलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अर्को कुरो के भन्दाखेरि अब सरकारले यो लकडाउनलाई खोलेर एउटा आर्थिक वृद्धि गरोस् भन्ने चाहिँ हाम्रो चाहना हो। हाम्रो यो होटलहरूमा जुन एउटा हामीका अहिले जुन कामदारहरू जुन हिसाबले पहिला हामीले राखेका थियौँ, लकडाउन भइसकेपछि प्राय होटलहरूले स्टाफहरू चाहिँ नि धेरै मात्रामा घटाएको छ र स्टाफहरू 2टा गार्ड र 2जना कर्मचारीहरू राखेर सरसफाइको लागि मात्रै हामीले चाहिँ कार्यहरू गरिरहेको छौँ। किनभने अब हामीले सरकारले 15 गते चाहिँ नि होटल खोल्नु भनेर चाहिँ नि एउटा आइसकेपछि निर्देशन दिइसकेपछि होटल हामीले खोल्न त खोल्यौँ, तर हामीले स्टाफहरू चाहिँ हामीले राखेको छैनौँ। किनभने हामीले स्टाफ राख्नुको मतलब उनीहरूलाई तलब दिनुपर्छ, पर्यटकहरू छैन, पर्यटकहरूको नआउने अवस्थामा, होटलै नआउने अवस्थामा हामीले स्टाफहरूलाई राखेर कर्मचारीहरूलाई राखेर हामी सर्भाइभ गर्न हामी सक्दैनौँ।
सरकारले होटल क्षेत्रका लागि उचित समयमै उचित राहत दिन नसके खर्बौं रुपियाँ लगानी भएको होटल क्षेत्र पूर्ण रूपमा धराशायी हुने मात्रै नभएर नेपालको पर्यटन क्षेत्र नै बन्द हुने अवस्थामा पुग्नेछ, जसबाट देशले खर्बौंको आम्दानी मात्र गुमाउने छैन, लाखौं नागरिकको रोजगारी समेत गुम्ने।